ढाँची लाछ तयारी भनेको।
हेर्नु न, ठेल्दै के साह्रो आएको हौ, के साह्रो ठेल्दै आएको?
अब
हट्नु त भनेको।
अनि यस्तो गरेर यसरी यसरी हट्नु उता भनिन्छ त, त्यसरी भनिन्छ?
आमा,
बाठी ठेली ठेली हट्नु उता अरे।
यहाँ ड्याडी
यो भाइलाई त्यो चिया।
कसम भनेको जहिले मलाई नि म टेन्सन नि, तपाईँले मलाई यहाँ घरबाट टेन्सन।
कसैले उचाल्यो भने उचालिहाल्नु, घरकी मान्छे भएर अचम्म छ।
ए बाबा बा, नगरेको कुरो पनि गरिस् गरिस् गरिस्
त्यही त,
सबैभन्दा राम्रो कमेन्ट त ड्याडीलाई आएको छ, ड्याडी जस्तो पोजिटिभ चाहिँ कोही हुनुहुन्न रहेछ भनेर ड्याडीको कुरामा आएको छ सबैभन्दा धेरै
भन्छ। ड्याडी त अनि ड्याडी नै भइहाल्नु भयो।
बेचारा म ड्याडी घरमा।
कमेन्ट।
म कसैको पक्ष लिन्न, सत्यको अगाडि झुक्छु, असत्यलाई असत्य नै भन्छु, त्यही नै हो। त्यस कारणले गर्दाखेरि त्यो म सत्य
त्यही हो।
है,
कुरा।
यता यहाँ सुन्नु, यहाँ सुन्नु,
बुढेसकालमा झुट बोल्नु हुँदैन यस्तो पूजा आजा गर्ने मान्छेले भनेर कमेन्ट आइरहेको थियो।
ओ हेलो, यहाँ सुन्नु।
त्यो कमेन्ट गर्नलाई त पाप लाग्छ, मैले झुट बोलेको रहेछ भने।
म अनि मैले कतिखेर भने त अनि चिया मिठो भएन भनेर,
मैले कसरी म झुट बोलेँ? मलाई त पूजा आजा गर्ने मेरो धर्म मलाई थाहा छ।
अनि मैले चिया मिठो भएन भनिनँ नि त।
त्यो कमेन्ट गर्नेलाई पनि के थाहा छ र अनि यो कुराहरू?
मुवा के अरे
बेहोरा भनेकै कसैको छैन हाम्रो मुवालाई।
बेहोरा कसको छैन त, मुवालाई थाहा छ कि, तर मुवा नभन्नु भएको मात्रै हो क्या, मुवालाई भन्न नसक्नु मात्रै भएको।
तर मुवालाई थाहा छ, मलाई पनि थाहा छ, मुवालाई पनि थाहा छ, ड्याडीलाई पनि थाहा छ, त्यही भएर बोल्नु हुँदैन। न त चित्त दुखाउनु छ नि तपाईँले, बुहारी भएर अब छोरीको सपोर्ट लिनु।
तर काट्दै हुनुहुन्छ, आज गुन्द्रुकको अचार लाउनुहुन्छ अरे, त्यही भएर यहाँ काट्दै हुनुहुन्छ, यता हुनुहुन्छ। अनि यहाँ छिन् हाम्रो जङ्गली जङ्गली प्याटर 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 बिचमा बोलेको बोलै बोलेको बोलै, त्यो मुखमा टेप लगाइदियो भने पनि त्यो टेपै उद्रिन्छ होला तपाईँ बोल्नु थाल्नु भने।
होइन, म जङ्गल त अब के हो, बाँदर नि।
चिया पातलो पकाई पानी हालेर भन्यो, लु हेर यहाँ चिया।
अँ कसले? मैले सत्य बोल्नु नि फेरि, मैले कतिखेर बोलेँ?
तिमीहरू दुइटीले नै भनेको। तिमीहरू दुइटीले नै यति पानी मैले न केही पाउनु, मैले न केही पाउनु, गाली मात्रै खानु छ मैले।
उयो रुबीले बोलेको कुरालाई मलाई दोष लाउनुहुन्छ हौ। रुबीले गर्दा तपाईँले गाली खानुहुन्छ मुवा। अब रुबीले गर्दा हो नि तपाईँले, रुबीले उचाले उचाले तपाईँलाई बोल्न लाउनुहुन्छ, तपाईँ बोल्नुहुन्छ पटक पटक मलाई जे पाए त्यही।
मैले उचालेको मुवा बोल्यो भने झुट बोल्यो, सुन्नु सुन्नु, यहाँ झुट बोल्यो भने नि अहिले कहिले सिस्नोको रुखमा झुन्डेर मर्छु नि।
धेरै नगर्नु नि तपाईँ, चुप लाग्नु।
मैले हमुवा भन्छ, यता किलो हमुवा भन्छ, मलाई बिचमा पार्छ।
म हमुवा भन्दिनँ, म त हमुवा भन्छु। मुवा त सकियो, मेरो लागि त मुवा त केहीमा हुनुहुन्न, मेरो लागि बुवा हो। Hello friends, good afternoon, welcome back to my channel है। सबैजना स्वागत छ आजको नयाँ भ्लगमा। सो साथीहरू, आज चाहिँ म अब ड्राइभिङ जानु लागेको। आज कति धेरै दिनपछि चाहिँ ड्राइभिङ जान आँटेको, त्यो पनि घाम भन्नुहुन्छ भने घाम लाग्दै छोड्दै, घाम लाग्दै फेरि जाँदै, फेरि घाम लाग्दै फेरि धुवाँ पर्दै गर्दैछ। अनि स्कुटरमा हिँड्दा कम्ता चिसो हुँदैन क्या। अनि आज चाहिँ शनिबार पनि थियो, अनि आज चाहिँ गयौँ उता मन्दिर, शनि मन्दिर गयौँ। शनि मन्दिरमा गएर पूजासुजा गरेर अनि आएर अनि लुगासुगा धोएर, यहाँ हेर्नु न लुगा पनि आज घाम लाग्यो भनेर पुरै टन्न लुगा झिकेर चाहिँ पुरा लुगा उ गरेर पुरै लुगा वास गरेर अनि सुकाएको झन् घाम पो गयो तीमाथि। घाम लाग्यो भनेर चाहिँ मस्त लुगा निकालेर धुने, तर लास्टमा घाम चाहिँ नलागिदिने। घाम नलागेर साथीहरू टाउको दुखाउने रहेछ यो घाम नलागेर त। त्यत्रो 4-5 दिन भइसक्यो हुस्से लागेको लागे, हुस्से लागेको लागे, हुस्सेले वाक्क लागिसकेको थियो। अब आज त मजाले टिलिक्क घाम चर्किरहेछ, बिहान मजाले घाम लाग्ने रहेछ।
आइलो लुगा धुने मान्छे अर्को, नाम कमाउने मान्छे अर्को।
तपाईँले धुनुभयो, मैले पखालेँ, मैले के भने, मैले मात्रै धोएको त भनिनँ त।
त्यही त नि है।
लुगा सुगा धोइ मऱ्यौँ, भाँडासाँडा मोल्यौँ, खानासाना खायौँ भने के मैले एक्लै गरेँ भने त मैले बोलिहाल्नुपर्छ प्याच्चोसँगले।
के
भ्लग बिगार्न बाहेक केही जानेको छैन यो नक्कलीले। फेरि
आज कति मायाले नक्कली पर्नुभएको हो।
मायाले नक्कली भने होइन, बेहोरालाई नक्कली भने हो। यहाँ हेर्नु हाम्रो चारु, यी ओ चार्लु, आमै हाम्रो चार्लु कति गोरो छ भने नि, यो चार्ली जस्तै गोरो म पनि हुनु नि, नि छोरो, तिमी जस्तै गोरो हुनु नि म पनि।
यो घाम पनि तपाईँको जस्तै छ क्या, चार्लुको जस्तो बन्नुपर्छ। भन न चार्लु, मेरो चाची बन्नुपर्छ मामु, होइन?
पक्र्यौ त चार्ली, त्यो चार रुबीलाई कराउ त, कराइदेऊ त त्यसलाई। आम भनिदेऊ न, आम भनिदेऊ न, म आम भनिदेऊ न। अँ थर्काउ त त्यो रुबीलाई, थर्काउ त, तँलाई हानिदिउँ भन न, हानिदेऊ न प्वाक्क पारेर, त्यो रुबीलाई प्वाक्क पारेर हानिदेऊ त, हानिदिउँ भन न, हानिदिउँ तँलाई भन न।
चार्लु मामुको कुरा सुन्नु हुँदैन ल
आम भनिदेऊ न, आम भनिदेऊ न, आम भनिदेऊ न।
चार्लु।
अँ अँ कराउ कराउ कराउ, मलाई कराउँदैन, त्यो रुबीलाई कराउ, त्यो रुबीलाई, त्यो बेहोरा नभएको रुबीलाई कराउ।
देख्नु तपाईँलाई नै झम्टिँदैछ मलाई त।
साथीहरू अब जान्छु ड्राइभिङ होइन, अनि ड्राइभिङबाट आएर अनि यहाँ फेरि मेरो कति काम छ अझै। ड्राइभिङबाट यहाँ बुढोलाई पर्खिँदा पर्खिँदा यो मेरो बुढोलाई फेरि हिँड्ने बेला जहिल्यै के भन्नु र, हिँड्ने बेला टोइलेट नगई हुँदैन हौ। त्यस्तो बानी चाहिँ खराब लाग्छ कि मलाई, जब हिँड्ने बेला भयो अनि हिँड्ने बेला चाहिँ टोइलेट जानुपर्ने।
नहिँड्ने भनेपछि टोइलेट नलाग्ने, हिँड्ने है भनेपछि टोइलेट लाग्ने, त्यस्तो पनि हुन्छ भाइ। हेट, घाम लाग्छ कि भनेर मक्ख परेर अब हिँड्नु लागेको, त्यो हुस्से लागेको लागेको गरेर घाम नलागेर आज यस्तो दिन यत्रो दिन भयो ड्राइभिङ पनि गइएको छैन घरैमा। अब हिजो पनि पुरा हुस्से थियो, लोकल कुखुरा काटियो, त्यो पनि खाइहाल्यो, सकियो। अब त के गर्नु, अब काटौँ भने फेरि अर्को काटौँ भने अब हिजो खाएको फेरि के काटिहाल्नु, भोलि पर्सितिर फेरि हुस्से लाग्यो बेला फेरि खानुपर्छ, आज त लागेको छैन भनेर चुप्प लगाएर बसेको। धेरै दिन पनि भयो नि त ड्राइभिङको भ्लग पनि बनाएको छुइनँ, धेरै दिन भइसक्यो। अनि आज चाहिँ बनाउनु पऱ्यो भनेर आज चाहिँ बनाउनु लागेको। उहाँ टोपी चलाउनु के हो बुढा तपाईँको पारा चाहिँ यस्तै गर्नुपर्छ जहिले,
के गरेको
के हो भने तपाईँको यस्तो यो त्यट पानी आउन आँटिसक्यो हिँड्ने बेलामा टोइलेटमा त बसेपछि निक्लिन्छ होइन, तातो भएर घुमुक्क निन्द्रा लाग्यो क्या भित्रै। त्यट। ल अब म ड्राइभिङ पुग्छु साथीहरू, अनि देखाउँछु, अब हेर्दै गर्नु होला। र आज चाहिँ हाम्रो रातो गाडी हस्पिटल गएको छ अरे कि बिरामी भएर, त्यही भएर सेतो गाडीमा सिकाउँदै हुनुहुन्छ। यहाँनिर हेर्नु होला है, आज सेतो गाडी छ, रातो गाडी हस्पिटल गयो अरे हौ बिरामी भएर। म त अस्ट्रेलिया पो गयो होला, अमेरिका गयो होला भनेको त के को हस्पिटल पो अरे। ल यहाँ हेर्नु, आज त सेतो गाडीमा, आज त सेतो गाडी, यो लाइसेन्स निकाल्ने गाडी हो नि त यो, त्यही भएर लाइसेन्स निकाल्दा यही गाडी युज गर्नुपर्छ।
चाहिँ एल हाल्छ हाल्दिनँ हेरौँ ल सट्टसँगले। अब यहाँबाट चाहिँ एल ल्याउँछ पछाडि ब्याग तानेर स्वाइँसँगले ल्याएर चाहिँ टक्कसँगले यहाँ हाल्नु पर्यो। यसलाई नछुवाइकन, यसलाई छोयो कि फेल। अब हेर्नुहोस् वहाँनिर चाहिँ अब यता पनि छुवाउनु भएन, यसलाई पनि छुवायो भने बिग्रियो है। ऊ त्यसरी ल्याउँछ। अब टक्क म अगाडिबाट खिचिदिन्छु है तपाईँलाई टक्कसँगले। अब अझै पछाडि, अझै पछाडि, भयो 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 टक्कसँगले। अब काट। अब यो यसलाई यो तिनवटालाई यो 1 2 3 4, यसलाई पनि छुवाउनु भएन, उताकोलाई पनि छुवाउनु भएन, यताको त छुने कुरै आएन, यताको त छोयो कि सकियो। भनेपछि यो बिचबाट चाहिँ यो गाडी छिराउनु पर्यो। अब यसले के छिराउन सक्छ त टक्कसँगले, यहाँ हेर्न सक्नुहुन्छ है। अब यता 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 पनि छुवाउनु भएन, यता यता यो बडीले ट्याक्कै यता छोड्नु पनि भएन। अब जा जा छुँदैन, ल टक्कसँगले यसरी छिरायो भने अनि पास भयो। अब यहाँनिर रोकेर फेरि यसलाई यो स्ट्रिङले चाहिँ सिधा बनाउनु पर्यो। अब मेरो गेममा थियो भने त म उठाइदिइहाल्थेँ, अब यो रियल लाइफमा पऱ्यो, गेममा थियो भने त म स्वाट्टै स्वाट्टै छिराइदिन्थेँ, किनकि मैले पनि हल्का फल्का गेम खेल्न थालेको छु नि त अचेल।
होइन साथीहरू, आज चाहिँ एल मात्रै घुमाउन लाउनु भयो, किनभने अरू बेला रातो गाडीमा फुल सिकिन्थ्यो, अब सेतो गाडीमा चाहिँ अब लाइसेन्सको लागि पर्फेक्ट हुनु है। पहिले एल, त्यसपछि अब भोलि 8, पर्सि उकालो, अनि पर्सि ओह्रालो
हुन त एट त हामीले हिजो नि गरे हो, अस्ति पनि गरे हो, तर आज चाहिँ रातो गाडी अलिक बिग्रेर
गर्दै गर्दै अनि रातो गाडी बिग्रेर सेतो गाडीमा कुदाउन लाउनु भएको। अब सिकारुहरूलाई अब पछि लाइसेन्स निकाल्ने गाडी त यही हो नि त, तर त्यो रातो गाडी कुदाएर यो अप्ठ्यारो हुने, यो कुदाएर त्यो अप्ठ्यारो हुने।
त्यस्तै हो, त्यस्तै हो।
जुन कुदाइरहेको छ त्यही सजिलो क्या, रातै सजिलो लाग्ने क्या यो सेतो हेरी। त्यस्तो पो छ साथीहरू। अब हामी हिँडेको घरतिरै, फेरि अब घरमा गएर चिया चिया पकाएर खाने हो। त्यस पछाडि अब अरू काम त अब खास छैन, एकछिन रेस्ट गर्ने हो। ए कति काम छ भने के गर्नु,
यो घाम नलागेर अल्छी लागेको होइन?
काम पनि कति छ साथीहरू, निन्द्रा पनि झपझप लागिरहेछ। यो अल्छी भनेको कति जुन चिज कति लागेको, जाडोमा त क्याप्पसँगले सिरक ओढ्ने सुत्ने मात्रै जस्तो लाग्न थाल्छ हो क्या।
हो कान्छी हो।
ल अब हामी गएको साथीहरू घरतिरै। अब चाहिँ म पनि घर आइपुगेँ साथीहरू होइन। अनि हाम्रो ड्याडी हेर्नु न, यो बाइकलाई उहाँलाई भन्दा धेरै माया यो कान्छी बुढीलाई गर्नुहुन्छ ड्याडीले।
आफ्नो ठाउँमा? यो भनेको मलाई जहाँ पनि पुऱ्याउँछ, यसलाई सेवा गर्यो भने मेवा पाइन्छ। त्यस कारणले हेर्न यहाँ भर्खर कुन
के लाउनु भएको चाहिँ यो के हो, कहाँ जानुभएको थियो तपाईँ?
काम गर्दा
झुस्सै झुस्छ त
म कति काम गरेँ,
केटामा काम गर्दा
होइन। कसले तपाईँलाई सोधेको छ हौ? अचम्मसँग म ड्याडीसँग बोलिरहेको छु, पछाडिबाट पटर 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 पटर।
के बोल्नु मेरो ड्याडीसँग।
तेरो म ड्याडी, उसको म बुवा बाउ, दुइटै मेरो लागि उत्तिकै।
बाउ बाउ मेरो बाउ हो।
अनि म ड्याडीसँग यहाँ भ्लग बनाउँदैछु, उता पछाडि ब्याकग्राउन्डमा हो त्यही भने।
अनि बिचमा किन बोल्नु? उसले बोलेपछि अब त उसले बोलिसकेपछि त बोल, पालो पालो हुन्छ नि, सिस्टममा पो जानु पर्यो केही कुरा गर्नु भने।
अनि नजाने गाउँको बाटै नसोध्नु नि, किन सोधिराख्नु?
अचम्म।
मेरो ड्याडीसँग किन बोल्नु?
त्यही त।
ल साथीहरू हेर्नु, ड्याडीले आज बाइक धोएर चट्याक चुटुक पार्नु भएको छ यहाँनिर।
होइन नि, हिजो त हुसेले सबै खतमै गरेन मेरो, कहाँ यस्तो हुन्छ त?
2 दिन भएको थियो नि हुसे लागेको।
आमामा।
यो चाहिँ के रहेछ?
कुन
यो सिसी क्यामेरा जस्तै छ त,
यो भनेको डिस्क ब्रेकमा यहाँ छ ओइल, यो ओइल 3500 पर्छ एकचोटि चेन्ज गर्नु पर्यो।
पानी छ त्यहाँ। ए यो डिस्क ब्रेकको तेल जस्तै हो।
डिस्क ब्रेकको ओइल 3500 पर्छ यसलाई चेन्ज गर्नु पर्यो भने।
ए ए ए ए
यसले भनेको 2 वर्ष है 3 वर्ष थाम्छ।
ए म त सिसी क्यामेरा जोइन गरेर त्यसरी भन्छु नि।
यहाँबाट डिस्क जति ब्रेक हान्छस् त्यति हल्का झर्छ, त्यो ब्रेकलाई चाहिँ यसले काम अटोमेटिक तेल लाउने काम गर्छ।
ए ब्रेकलाई त तेल लाउने काम। यहाँ हाम्रो माताजीले नि साथीहरू गुन्द्रुक हाल्नुभएको थियो कि, अनि यहाँ गुन्द्रुक निकालेर काट्दै हुनुहुन्छ। आज गुन्द्रुकको अचार लाउनुहुन्छ अरे, त्यही भएर यहाँ काट्दै हुनुहुन्छ, यता हुनुहुन्छ। अनि यहाँ छिन् हाम्रो जङ्गली जङ्गली प्याटर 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 बिचमा बोलेको बोलै बोलेको बोलै, त्यो मुखमा टेप लगाइदियो भने पनि त्यो टेपै उध्रिन्छ होला तपाईँ बोल्नु थाल्नु भने।
होइन, म जङ्गल त अब के हो, बाँदर नि।
अँ म बन्दर नि।
अँ, त्यही भएर त उछलेर उता उता उठ्नुहुन्छ, उफ्रिनुहुन्छ त्यो परेवा जस्तो बाँदर त।
अँ हो त। अब माताजीसँग त के बोल्नु, अब माता त माता नै भइहाल्नु भयो।
के माता बोलेको हौ? मुवा भन्नु नि, के
मुवा भन्दा राम्रो माता हो कि? म जेसुकै भनौँ न, तपाईँ मुवा भन्नु न, म मातै भन्छु।
सासूलाई कस्तो हेपेर बोल्नुहुन्छ हौ?
माता राम्रो वर्ड हो कि मुवा राम्रो वर्ड हो? मुवा भन्नु त।
उहाँ कमेन्ट पनि आइरहेको थियो सासूलाई कस्तो हेपेर बोलेको भनेर।
मुवा भन्नु त।
हो नि, त्यो पनि आएको थियो।
अँ, कस्तो? अँ,
त्यही त, अनि आफू त खुब हेपेर बोल्नुहुन्न।
तर तिमीहरूले मलाई गाली खुवायौ नि, कुट्न त मैले दुईजनालाई बराबरै कुटेको थिएँ, छोरीलाई माया बुहारीलाई।
मैले केही भनेको थिएँ मुवा? मैले त भने लागेन मलाई चोट भने।
यसले मलाई गाली खुवाएको खासमा चाहिँ।
मैले गाली खुवाएको? अब आज झन् गाली खानुहुन्छ तपाईँले।
किन?
रुबी र तपाईँ भएर मेरो कुरा कति काट्नु भएको थियो रुबीको ब्लगमा हिजो।
कहाँ?
कोही कोही भन्ने शब्द बिर्सिनु भयो? कोही कोही
मलाई त
मैले के भनेको छु?
हो, त्यो बोलेकै वर्ड हो नि। अब रुबीको भ्लगमा हेर्नु तपाईँ गाली खानुहुन्छ कि खानुहुन्न? मेरोमा त छोडिदिनु, रुबीले गर्दा तपाईँले गाली खानुहुन्छ मुवा।
खानु हुँदैन, खानु हुँदैन मुवाले गाली।
न केही पाउनु मैले, न केही पाउनु, गाली मात्रै खानु छ मैले।
अब रुबीले गर्दा नि तपाईँले, रुबीले उचाले उचाले तपाईँलाई बोल्न लाउनुहुन्छ, तपाईँ बोल्नुहुन्छ पटक पटक मलाई जे पाए
मैले उचालेको मुवा?
खै म त जहाँको त्यहीँ छु, उचालेको त थाहा छैन।
त्यही। त्यही भएर त हिजो सँगसँगै लागेर बोल्ने हुँदा के के बोल्नुभयो त?
के चाहिँ बोले हो मैले?
मलाई त नि ड्याडी हिजो मुवाले कोही कोही अरे क्या मलाई।
मलाई मेरो अगाडि क्यामेरा न उ गर, मलाई के तिमीहरूले बोलेकोमा एक दुई कुरा त अब बोले होला नि त, अब
होइन, सँगसँगै लागेर कोही कोही त भन्नु मिल्दैन थियो नि त, तपाईँले मिल्थ्यो त।
अब एउटा कुरा भने त मम्मी मुवाले भनिदिनु भयो होइन,
सँगसँगै त
तपाईँको त लु कोही कोही भयो भयो, तपाईँको सङ्गतमा लागेर मुवाले धरी मलाई कोही कोही भन्नुभयो क्या
कोही कोही
है मलाई के अब बोले होला नि त,
हिजो। भरे हेर्नु न, भरे हेर्नु, भोलि बिहान हेर्नु।
बोल्न त बोल्यो होला नि त। अब तिमीहरूले के के भनेर मलाई राम्रै उचालेर रिस उठाएको छौ।
होइन के मैले यो भनेको थिएँ कि
तिमीलाई चाहिँ कसैले उचालो भने उचालिहाल्नु, घरकी मान्छे भएर अचम्म छ।
ए बाबा बा, नगरेको कुरो पनि गरिस् गरिस् गरिस्
त्यही त।
सबैभन्दा राम्रो कमेन्ट त ड्याडीलाई आएको छ, ड्याडी जस्तो पोजिटिभ चाहिँ कोही हुनुहुन्न रहेछ भनेर ड्याडीको कुरामा आएको छ सबैभन्दा धेरै
भन्छ। ड्याडी त अनि ड्याडी नै भइहाल्नु भयो।
बेचारा
कमेन्ट।
म कसैको पक्ष लिन्न, सत्यको अगाडि झुक्छु, असत्यलाई असत्य नै भन्छु, त्यही नै हो।
म ड्याडी घरमा
त्यस कारणले गर्दाखेरि त्यो म सत्य कुरा मात्रै
त्यही हो।
होइन, एउटा कुरा कि रुबीले लु ड्याडीसँग बोल्दा बोल्दै लु रुबीले भाउजू भन्नु भएन, कोही कोहीलाई चिया मिठो लागेन भन्दा मुवाले पनि कोही कोहीलाई, मुवाले त कमसेकम कान्छीलाई मिठो लागेन भन्दा त
बोल्छु। अब त्यो ठाउँमा मुवाले के बोल्नु पर्थ्यो भने कोही कोही भनेको तेरो भाउजू होइन, त्यसरी बोल्ने हो भन्नु पर्थ्यो।
अँ हो, मलाई त्यही कुरामा चाहिँ चित्त दुखेको।
अब भनेन, हो त्यही त।
म मान्छे नराम्रो कसैलाई नभन्ने मान्छे हो कि, तर
अँ
भन्दैन मुवाले, मलाई पनि विश्वास छ।
तिमीहरूले नै मलाई चाहिँ नराम्रो पार्यो होला।
हो, हिजोको भ्लगमा त रुबीले हो तपाईँलाई नराम्रो बनाएको।
उसको बोलीमा मैले बोल्दै जाँदाखेरि कोही कोही अब मिठो लागेन होला नि त, कोही कोहीलाई भने होला। त्यो भन्नु त के मैले
कोही कोही भन्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ को हो कोही कोही भनेको त ऊ साइनो छैन भन्नु पर्थ्यो।
त्यो त पछि मैले सोचिनँ कि त त्यो कुरामा नि, यहाँ सुन्न, त्यो कुरामा मैले नि सोचिनँ क्या।
यति सानोको लागि कति चरचर बाजेको हौ मुवासँग, छ्या।
तपाईँलाई त खुसी लाग्छ मुवाले मलाई भरिसक्यो बुवा नै नभनिदिनुहोस्, कोही कोही भनिदिनुहोस् भरिसक्यो, त्यो
अनि तँलाई म बुहारी नै भन्दिनँ त, अनि तँलाई
अँ हो नि।
कान्छी नै नभन्नुहोस्,
मैले बुहारी नै भनेकी छुइनँ त, मैले बुहारी भनेकी छु त।
नामै नबोलाउनुहोस् जस्तो गर्नुहुन्छ नि भरिसक्यो मुवाले त।
म त तँलाई कान्छी भनेको, कान्छी छोरी भनेको।
कहाँ गयो हिजोको कान्छी छोरी चाहिँ? कहाँ गयो हिजो चाहिँ त्यो कान्छी छोरी कहाँ गएकी थिए?
त्यो कहिले कहिले हात नभएको जिब्रो कहिले कहिले कता कता पल्टिन्छ बोल्दै जाँदाखेरि, त्यसैमा हमा हम मिल्यो
जानु के चिया पकाउनु जानु, यहाँनिर मुवाको टाउको नखानु जानु।
किन यत्रो बेर तपाईँले गिदी खाँदा भएको थियो, मैले टाउको खान हुँदैन?
होला।
मैले केही भनेको छु?
मेरो गिदी कसैले पनि खाएको छैन।
म हुँदा गरी म त्यस्तो भन्दिनँ नि।
तिमीहरू दुइटी भयो भने चाहिँ मेरो गिदी साह्रै खान्छ, कहाँ निस्केर हिँड्नु उस्तै बनाउँछौ।
ए मैले पनि खान्छु नि।
हेर्नु साथीहरू, मुवाले त आजदेखि त तिमीहरूले ल्याएको बिस्कुट पनि खान्न, तिमीहरूले ल्याएको
कसले मैले भन्यो हेर्ने
चाउचाउ पनि खान्न, के के भन्नुभयो भन्नुभयो मुवाले त आजदेखि त रुबीले जे ल्याउँछ त्यही खाने अरे, रुबीले जे ल्याउँछ मुवाले त्यही खाने अरे, मैले ल्याएको नखाने अरे, मैले ल्याएको अब खाने भनेको ड्याडी, म र आयुष अनि आयुषको बाबा मात्रै हो।
यहाँ देखा, यहाँ देखा, यहाँ देखा। त्यसपछि भनिनँ मैले लु त्यो क्यामेरामा छ मैले खान्न भनेको छ।
छ नि, छ।
मैले के भने तँलाई कमेन्ट आएको छ, खाजामा जहिले पनि चाउचाउ मात्रै खानुहुन्छ त, अर्थ खानुहुन्न भनेर भनेको छ। चाउचाउ खासमा खाने जिनिस होइन। अनि के खानु तैँले भन्दा कहिले आलु उसिन, कहिले चिउरा खाऊ, आज त आलु खानु, भोलि त चिउरा, पर्सि चाहिँ के खानु भनिस् तैँले। चाउचाउ चाहिँ दिनै पछि खान हुन्छ नि, आलु पनि त हुन्छ नि दिनै पछि खान।
आयो मऱ्यो।
अब मैले त्यो पो भने त, मैले त चाउचाउ तैँले ल्याएको खान्न,
मैले झन् बिस्कुट लिएर आएको, मुवा त म बिस्कुट सिस्कुट खान्न, तैँले ल्याएको भन्नुहुन्छ हौ।
मुमा यो के नदिन चाहेको के बुझ्नु न, नदिन ऊ गरेको त्यो एउटा बहाना मात्रै हो।
के नदिनु, म खाइहाल्छु नि झिकेर पनि। यिनीहरूले दिँदा नदिँदा हुने हो र?
कोही कोहीले त नि मुवा टुपियम त पकाएछन् दुई प्याकेट, तर कोही कोहीले त कसैलाई सम्झेन नि त।
मैले लगेको थिएँ कि लगेको थिइनँ?
होइन, मलाई दिएकी थिएँ कि, तर मैले पिरो हुन्छ म खान्न भने मैले।
पिरो नहाले त्यो त हुन्थ्यो नि त,
त्यो त खोइ म त्यो हेर्दाखेरि मैले चाहिँ
मैले के मसुको खानु मलाई पिरो थिएन मुवा,
सोचेँ चाउमिनहरू जस्तो सोचेँ कि मैले चाहिँ मिठो हुँदैन रहेछ त्यो मसलाहरू हालेन भने त्यो।
हो नि, पिरो नहालिकन खान मिल्छ। ल होइन, त्यो खोर्सानीको धुलो चाहिँ धेरै नहाल्ने कि अरू चाहिँ हाल्न मिल्छ।
थिएन पिरो पनि थिएन मुवा।
खोइ मैले चाहिँ खाइनँ, मलाई त हेर्दाखेरि मलाई नि त्यो टुपियम चाहिँ खान मन पर्दैन।
त्यो रातोले गर्दा रातो देखिँदा गरी पिरो लाग्छ मसाला
छोडिदिनु साथीहरू, मुवाले जे भने पनि मेरो काम भनेको चिया पकाउने हो, बिस्कुट दिने हो। मुवाले खाए खानुहुन्छ, नखाए खानुहुन्न।
अहिले देखा न खाइनँ भने भन्नु।
यो दाल त सुकाएन नि तिमीले।
खै कता यतामा सुकाउनु
आयुषले चारुलाई लिएर आउँदैछ है।
उसले
हाम्रो चानु, हाम्रो चानु, हाम्रो चानु, हाम्रो चानु, हाम्रो चानु। लु जाऊ बुवासँग जाऊ, लु जाऊ,
छोड्दैन।
छोडिदेऊ।
यस्तो कुद्छ अनि यो टन्ने।
ल साथीहरू, अब म पहिला सबैभन्दा फर्स्टमा लुगा चेन्ज गरेर आउँछु। अनि लुगा चेन्ज गरिसकेर अनि त्यस पछाडि म चिया पकाउँछु। जस्ट मुवालाई मैले जिस्काइरहेको छु कि साथीहरू, मुवालाई जिस्काउनु मजा लाग्छ नि त, त्यही भएर मुवालाई जिस्काएको मात्रै हो, मैले साँच्चै भनेको होइन। भन्न त म मुवालाई भन्छु, तपाईँ धेरै देख्नुहुन्छ होला भ्लगमा, ए मुवालाई किन मुखमा लागेको भन्नुहुन्छ होला, तर यस्तै हो मुवासँग म जतिखेरै बोल्ने तरिकै यस्तै हो, म यसरी नै बोल्छु मुवासँग, जिस्की जिस्की बोल्छु नि त। यहाँ हेर्नु न, यो मेरो बुढालाई त कसै कसैले आएर लिएर हिँड्दै पनि हुन्थ्यो हौ, के हो पारा?
किन के गरेँ मैले?
ड्राइभिङबाट आउने बित्तिकै बसिहाल्यो, कहीँबाट आयो बसिहाल्यो, केही काम गर्यो आयो बसिहाल्यो। राम राम राम। औ हुँदा त हुँदा त मेसेज पनि आउनु थालेको छ,
के भन्नु अरे हाम्रो दिदीले
होइन यहाँ कमेन्ट आउनु थालेको छ, दाइ कति धेरै, कति धेरै गेम मात्रै खेल्नुहुन्छ हौ, यसो भ्लगमा पनि आउनु न भनेर।
भ्लगमा? अब म
तपाईँले बोलेको मनपर्छ साथीहरूलाई, तपाईँले हाँसेको मनपर्छ, अनि यसो तपाईँले पनि एक दुईवटा गफ हानिदिए।
अहिले केही दिन मैले क्रमशःमा राखेको छु क्या, म अलिक दिन छुट्टीमा छु क्या भ्लगिङबाट नि, त्यही भएर उहाँ साथीहरूले पनि भन्दै हुन्थ्यो भ्लगमा त तपाईँ देखिन छोड्नु भएछ त अचेल भन्दै हुन्थ्यो यहाँ।
अँ निशा दाइ चाहिँ कहाँ जानुभएछ भन्दै हुन्थ्यो।
होइन डिस्कर्डमा पनि कुरा गर्दै हुन्थ्यो यहाँ।
ए हो,
भ्लग त अचेल बनाउनु छोड्नु भयो क्या, तपाईँ त हुनुहुन्न त भन्दै हुन्थ्यो होइन अहिले।
बालेन चाहिँ हुँदो रहेछ त्यहाँ त।
अनि बालेन त अनि बालेन सिटी त हो त अनि।
ए हो, ए बालेनको फोटै फोटो रहेछ।
यहाँ त खेल्छु त अनि। यो काठमाडौँ त हो त।
ए कस्तो दामी छ हेर्नु न।
ऊ काठमाडौँ बालेन सिटी। अब यो चाहिँ अब कस्तो छ भने साथीहरू होइन, यो चाहिँ अब मेरो अब यसो गेमिङ होइन, यहाँ चाहिँ अब मेरो अब एउटा सर, मेरो अब आत्मीय साथी, गर्लफ्रेन्ड, भाइ बहिनी सबै यतै छन् क्या अहिलेलाई।
ल साथीहरू, म सबभन्दा फर्स्टमा म लुगा चेन्ज गर्छु।
यदि तपाईँहरू यहाँ कसरी खेल्छु भन्ने जस्तो लाग्छ भने चाहिँ मेरो गेमिङ च्यानलमा जानु होला, मलाई भिन्दै सपोर्ट गर्नु होला, माया गर्नु होला। अनि म त्यतै त्यतै हल्ला गरिराखेको हुन्छु होइन, कहिलेकाहीँ अब जानेर खेलेको हुन्छु, कहिलेकाहीँ नजानिकन खेलेको हुन्छु। तपाईँहरूले मेरो नयाँ गेमिङ च्यानलमा गएर भिजिट गर्नु होला, त्यहाँ देखिहाल्नुहुन्छ म कसरी गेम खेल्छु भनेर। त्यहाँ एउटा एउटा क्लिप हालिराखेको हुन्छु, तपाईँहरूले मजाले गएर हेर्नु भने कस्तो छ मेरो, यसो हेरिदिनु होला गएर। त्यही हो, अब भ्लगिङ त यस्तै हो।
ल अब म चिया पकाउँछु। हजुर मुवा,
मेरो चिया पातलो पकाई पानी हालेर भन्यो, लु हेर यहाँ चिया।
अँ कसले? मैले सत्य बोल्नु नि फेरि, मैले कतिखेर बोलेँ?
तिमीहरू दुइटीले नै भनेको, तिमीहरू दुइटीले नै यति पानी मैले हालेको, मैले पकाएको चित्त बुझेन कि
उयो रुबीले बोलेको कुरालाई मलाई दोष लाउनुहुन्छ हौ। हेर्नु साथीहरू, तपाईँले मैले मुख लगाई मुवालाई भनेको मात्रै देख्नुहुन्छ कि मुवाले चाहिँ मलाई आरोप लगाएको देख्नुहुन्न तपाईँहरू? यो रुबीले बोल्नुहुन्छ ए मुवाले चिया पकाउनुहुन्न, मिठो पातलो पातलो पकाउनुहुन्छ अरे।
तपाईँले भन्नु भएन? ए
म मान्छे चाहिँ मन नपर्ने, मैले पकाएको चिया चाहिँ उसलाई मनपर्ने।
मैले मात्रै भनेको, उहाँले भन्नु हुँदैन भन्नु त, आफूले भनेको त कसले भन्छ?
खोइ।
मैले कतिखेर भने मुवा भन्नु न, सत्य कुरा बोल्नु न, तपाईँ कति झुट बोल्नुभएको?
झुट बोल्यो भने अहिले कहिले होइन, यहाँ सुन्नु, यता यहाँ सुन्नु, यहाँ सुन्नु,
बुढेसकालमा झुट बोल्नु हुँदैन यस्तो पूजा आजा गर्ने मान्छेले भनेर कमेन्ट आइरहेको थियो।
ओ हेलो, यहाँ सुन्नु,
त्यो कमेन्ट गर्नलाई चाहिँ पाप लाग्छ मैले झुट बोलेको रहेछ भने।
म अनि मैले कतिखेर भने त अनि चिया मिठो भएन भनेर?
मैले कसरी म झुट बोलेँ? मलाई त पूजा आजा गर्ने मेरो धर्म मलाई थाहा छ, त्यो कमेन्ट गर्नेलाई पनि के थाहा छ र अनि यो कुराहरू?
अनि मैले चिया मिठो भएन भनिनँ नि त। मुवा मैले चिया मिठो भएन भनेको छुइनँ है, भनेको रुबीले हो।
ऊ रुपीले भनेको
हो अहिले बल्ल सत्य निस्क्यो।
ओ हेलो, यहाँ सुन्नु, झुट बोल्यो भने झुट बोल्यो, सुन्नु सुन्नु, यहाँ झुट बोल्यो भने नि अहिले कहिले सिस्नोको रुखमा झुन्डेर मर्छु नि,
धेरै नगर्नु नि तपाईँ, चुप लाग्नु। लु जानु जानु, बरु ढुक्क हुन्थ्यो।
होइन? म सिस्नोको रुखमा म किन जसले झुट बोलेको होइन?
जानु जानु, किन सिस्नु उसमा खोर्सानीकै बोटमा गयो नि भइहाल्यो नि।
यो के भन्छ, दुबी छैन, दुबी, दुबी थाहा छ?
कति साह्रो निहुँ खोजेको हौ यो रुबीले त। म त आमा।
दुबो भन्न के को दुबी?
अँ त्यही दुबोको रुखमा गएर दुबी भन्छ क्या इन्डियामा मुवा।
यहाँ त दुबो भन्छु कहाँ पछि।
अनि मलाई किन
हेर्नु साथीहरू, मुवाले र रुबीले भएर यस्तो हेप्नुहुन्छ नि
मेरो जस्तो मसिनो
ओ ओ ओ
मलाई। आमामामामामा, ड्याडी कहाँ जानुभयो? ए यहाँ बाहिर हुनुहुँदो रहेछ धन्न, नभए यहाँ मुवाले र रुबीले मलाई एकै छाक पार्नुहुन्छ फेरि।
बुवालाई चिया दे त।
कसम भनेको बेहोरा त हाम्रो बाबुको 1%को छैन के
ड्याडी आउनु चिया खान। के अरे
बेहोरा भनेको 1%को छैन हाम्रो मुवालाई।
बेहोरा कसको छैन त मुवालाई थाहा छ कि, तर मुवा नभन्नु भएको मात्रै हो क्या, मुवालाई भन्न नसक्नु मात्रै भएको।
मुवालाई थाहा छ, मलाई पनि थाहा छ, मुवालाई पनि थाहा छ, ड्याडीलाई पनि थाहा छ, त्यही भएर भन्नु हुँदैन, न त चित्त दुखाउनु छ नि तपाईँले, बुहारी भएर अब फेर्नु सक्नु प्लिज।
त्यही भएर त अघि मुवाले एकछिन अगाडि मार्दा तपाईँलाई आरिस लाग्यो त, खुब चित्त नदुखेर होला आरिसे।
त्यो त म मुवालाई अँगालो फेर्नु भएको होइन, आफै नै झुन्डेर जानुभएको।
चुप लाएर तिमीहरू बन्से चिया खाऊ है, चुप लाएर यहाँ नखरानी।
आउनु ड्याडी चिया खानु।
ड्याडी तपाईँको छोरीले हेर्नु मसाला पिसेको छ, बुहारीले पिस्दैन।
के भयो? ल ल ठिक छ। बुहारी झन् स्पेसल छ, तैँले के बुहारी झन् स्पेसल छ, बुहारी पनि स्पेसल, छोरी पनि स्पेसल, मुवा पनि, सबै
ए ड्याडी ड्याडीले मलाई आज आएर यस्तो भनिदिनु होला, ठिक छ, केही छैन।
सबै सबै मेरो लागि स्पेसल।
खुब मलाई जे पाए भन्नुहुन्छ, खालि यसो उसो गऱ्यो, मलाई जे पाए भन्नुहुन्छ।
के हो किन मुली राखेको?
काम पाउनु भएछ कि अब?
एउटा कुरा भन्नु त, मसाला कसले पिसेर दिन्छ जहिले?
मसला त तपाईँले पिसेको, तपाईँले पिसेकोलाई मैले पिसेँ भने होइन।
यो धेरै भयो नि त नानी, धेरै भयो त।
यो उसको लागि हो क्या, अचारको लागि र उसको लागि, मासुको लागि।
चिया खा लु, चिया खा, चिया खा।
अनि एकै ठाउँ मिल्छ?
जिरा पनि पिसेको छ,
के
मुवाले पनि जिरा पिसिदिएको।
अलिकति राख्नु ल यो थोरै
छोरी बुहारी दुइटीलाई लु
छिटो।
चिया
नपुगे फेरि उयो गरौँला नि
छिया छिया भइसक्यो यो छाती,
अनि तिमीले पकाएको चिया आज
होइन। कान्छीलाई
अत्याचार नगर म माथि, छोड ढाँट्नलाई, छोड ढाँट्नलाई,
मुवाले नि ढाँट्नु भएको, मुवाले नि पकाउनु भएको, कसम भनेको।
एउटा बिस्कुट झिक्यो,
मैले भन्दैछु सिर्कना ल्याउँ कि,
आन्दोलन नगर माया साट्नलाई।
सिर्कना ल्याउँ कि बिस्कुट दिन्छस् भनेको मैले।
एउटा
सिर्क अनि बिस्कुट दिन्छस् भने दे, नत्र अनि सिर्कना ल्याउँछु भने।
20 चोटि कुट्नुहुन्छ? बिस्कुट दिन्छु, उहाँ दिँदै हुनुहुन्छ त, उहाँ महारानीले पनि दिँदै हुनुहुन्छ त। लिनुहोस्।
हेर्नुभयो कसरी बोल्नु छ मलाई ड्याडी, सुन्नुहुन्छ नि, मलाई मात्रै गाली गर्नुहुन्छ तपाईँले जहिले।
सुन्दैछु सुन्दैछु, मैले तँलाई गाली गरेकै छुइनँ, म कसैलाई गरेको छु, म यहाँ सुन्दैछु कुरो। फेरि को कसको ढाड चिलाएको छ
भन्नु त,
हेर्नु न, ठेल्दै के साह्रो आएको हौ, के साह्रो ठेल्दै आएको?
तयारी भएर बस्नु। अब
हट्नु त भनेको।
अनि यस्तो गरेर यसरी यसरी हट्नु उता भनिन्छ त, त्यसरी भनिन्छ?
आमा
बाठी ठेली ठेली हट्नु त अरे।
यहाँ नि ड्याडी
यो भाइलाई दे चिया,
कसम भनेको जहिले मलाई नि म टेन्सन नि, तपाईँले मलाई यहाँ घरबाट टेन्सन झुन्ड्याएर नि फाल्नु।
खोइ
यस्तो छ बेहोरा, हाँसी हाँसी रिस उठाउनु पर्छ होइन, हाँसी हाँसी त्यो 32वटा दन्त देखाइ देखाइ।
अब गएन ड्याडीलाई पानी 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 पानी
यो त गुलियो रहेछ बिस्कुट।
अँ गुलियो गुलियो छ।
पानी छैन,
यसमा प्लेटमा त दिनु रुबीले पनि के हो त्यतिकै हालिदिनु भएछ।
भएन, नखाने म बिस्कुट,
अनि दिनु न।
आयुषलाई चिया।
ए ब्रेड छ त त्यहाँनिर?
म खान्न, म
हो ब्रेड छ,
नगुलियो छ, नगुलियो,
गुलियो छ।
ब्रेड गुड छैन। ए ऊ गुलियो छैन,
गुलियो छैन।
एउटा दे त बरु त्यो
यो ब्रेड गुलियो छैन त।
एउटा दे, यो खान्न बिस्कुट गुलियो।
ल साथीहरू, अब यहाँ चिया पनि पाक्यो होइन। अब म चिया माथि आयुषलाई पनि दिनु पर्यो, आयुषको बाबालाई पनि बोलाउनु पर्यो। खोइ आयुषलाई चिया?
एकछिन पकाइ यहाँ
ए यो
त्यो तिमीहरू खा।
ल आयुषको बाबालाई चाहिँ उतै लगिदिनु पर्यो, आयुषलाई चाहिँ बोलाउनु पर्यो। आयुषको बाबाको
कति प्लेट जुठो गर्नु छ, यहाँ पनि प्लेट ल्याएर राख्नु छ। मस्काउनु त मस्काउनु हुँदैन, प्लेट मात्रै जुठो गर्ने।
हालेर खानु न नि तपाईँ, मुवालाई हालिदिनु, म यहाँ दाइलाई लगिदिनु आँटेको।
यहाँ हाल्नु, हालिदिनु न तपाईँले।
हाल्दा हुन्छ त आफूले पनि।
के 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 बिस्कुट उता ल।
अँ यहाँ हालिदिनु रुबीले प्लेटमा।
चिया थप्नुभयो मुवा चिनी दाइलाई?
यो खाने?
म दाइलाई चिनी थप्नु न।
मेरो मुवाले कति माया गर्नु,
तँलाई नगर न।
खाऊ, ऊ दिदा मात्रै माया गरेको हुन्छ अरे, दिदा मात्रै माया गरेको हुन्छ अरे।
दिँदा नदिँदा पनि माया गर्नु छ ल।
धेरै नबोल्नु नि फटर फटर।
तपाईँलाई जलन भयो यसरी
मलाई भएको छैन, अघि चाहिँ भएको थियो तपाईँलाई चाहिँ।
ल खोइ भाइलाई खोइ बिस्कुट
निकालेकै छैन।
क्या जलन भनेको?
खोइ के हो, के बोलेको?
मलाई अघि भन्दैन थियो त, म अहिले भरे देखाउँछु क्या ड्याडी पस्नु।
जलन
लगिदे,
उहाँ अघि आफै मुवाकोसँग टाँसिएर बस्नु थियो, मलाई भन्दै थियो आर्ट्स गरेको भनेर।
चमेच दिन्छस् कि त्यसलाई? ल
चम्ची लगिदिन्छु। कति हाल्नु भएको हौ?
कति धेरै भरे भात खाँदैनन्,
ए भात त भात खाने बेला खायो भने नि तिन प्याकेट बिस्कुट सक्यो भने पनि खान्छ।
भात खाने बेला त कुइँ कुइँ गर्छ। भात खाने बेलामा यति खाएर भरे भात खाने बेला त भुँडी कुइँ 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 गरिरहेको हुन्छ। ल साथीहरू, अब म माथि चिया पुर्याइदिएर आउँछु होइन। अब चिया खाइसकेर अनि खाना पकाउनेतिर लाग्नु पर्यो। अब ड्याडी पनि बारीतिर जानुहुन्छ अरे। अब मुवा पनि कता जानुहुन्छ कोनि?
ल बुवा घरमा हुँदाखेरि बेलैमा भात पका, बेलैमा खाने, त आज रात नपार।
मुवा मुमा कहाँ जानुहुन्छ तपाईँ अहिले?
म अब कता कता हुन्छ, मेरो काम छ कता कता जाने।
कहाँ जानुहुन्छ भन्नु न। त्यहाँ हिँड्ने हुँदा चाहिँ पुच्छरलाई चाहिँ लिएर जानु नि थपक्क।
त्यसलाई उ गर्नु पर्दैन,
कहाँ बुवा के
त्यो तेलमा फ्राई गर्नु पर्दैन।
पर्दैन भने
केलाई ड्याडी?
मुवा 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 मुमा हौ,
ल हौ, जिराहरू के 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 पर्दैन,
हौ।
कहाँ जानु आँट्नु भएको? पुच्छरलाई चाहिँ लिएर जानु नि, यहाँ छोडेर जाने होइन नि। त्यो पुच्छर गनगने पुच्छरलाई चाहिँ लिएर जाने, मेरो दिक्क लाउँछ, टाउको खान्छ मेरो। उहाँ न उहाँ
कसम म गएँ भने म के हुन्छ होला बेचारा, यता गरौँ कि उता गरौँ कि यस्तो गरौँ कि उस्तो गरौँ होइन, केही हुँदाखेरि रुबी यसो गरिदिनु त, भाँडा मस्काइदिनु त, रुबी यहाँ गरिदिनु।
खुब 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 ठुलो काम गरे जस्तो लाग्छ होला।
मैले त्यति नगरे भए तपाईँ भ्याउनु पनि हुन्न।
किन भ्याउँदिनँ म? तपाईँ नहुँदा चाहिँ के म भाँडा जुठै राखेर बस्थेँ होइन?
भन्नु त म भ्याउनुहुन्थ्यो, भ्याउनुहुन्थ्यो।
मुवा मुवालाई मेरो पक्षमा बोल्नु पर्दा अब हाँस उठिहाल्छ। ड्याडी भन्नु त, रुबी नहुँदा नि म भाँडा जुठै राखेर बस्थेँ।
चल्छ, रुबी नहुँदा पनि चल्छ,
यहाँ सुन्न, यहाँ सुन्न,
चलिहाल्छ नि।
गुड।
यता केले हमुवा भन्छ, यता केले हमुवा भन्छ, मलाई बिचमा पार्छ।
म हमुवा भन्दिनँ, म त हमुवा भन्छु। म मुवा त सकियो, मेरो लागि त मुवा त केहीमा हुनुहुन्न। मेरो लागि बुवा हो। बुवा छ, बुवा हुनुहुन्छ, छोरो छ।
यो चिया लाउनु आँटेको छ चिया, कति बोल्नु छ हौ, लगाउनु न दाइलाई।
लगिदिँदा नि हुन्छ बाबा, तपाईँले पनि जानु पुर्याइदिएर आउनु।
कहाँ म लग्छु भन्नुहुन्छ।
जानु जानु।
खोइ त आयुषलाई बोला,
आयुषलाई बोलाउनु है चिया खान।
बसेर खानु नि।
बसेर खानु मुवा। माताजी म कुर्सी निकालिदिन्छु, यहाँ बस्नु। माताजी यता यता बस्नु न, यता उतै जानुहुन्छ बुवा भएतिर। अब मुवाले भरेर रिस, मेरो रिस सबै बुवालाई पठाउँछ।
तिमीले आउन सक्छौ? मलाई बोलाउ त, म यहीँ पछाडि एउटा भाग
के खानु पर्दैन यसलाई।
ल साथीहरू, अब म चिया खान्छु ओर्छु।
म यो मात्रै खाने, यो नखाने।
लु खाऊ ल। यहाँ छ चिया, यहाँ छ,
यति सबै
है चाखौँ कस्तो रहेछ
यहाँ छ त, अर्को खोल्नु न।
त्यही दिन सबै किन सक्नु, भोलि बिहान खानु न।
मैले खाएकै छुइनँ।
म गएको माथि बाहिर।
नानी बेडमा नखानु ल, तल बसेर खानु ल, बेडमा नखानु है।
खै मेरो यहाँको बिस्कुट
हेर्नु नि।
थियो उसले बोको हो, आयुषले लगाएको एउटा थियो।
कसले आयुषले एउटा लगो? ए मुवाले एउटा झिकिदिनु भयो, यताबाट एउटा टिपेर हिँडेछ। खानु खानु। ल साथीहरू, अब चिया पनि खाइसक्न आँट्यौँ।
ल रुबी, ल दुई तिनवटा हालिदिनु
अब चिया बिस्कुट खानु पर्यो। अनि खाएर अनि त्यस पछाडि म खानासाना पकाउँछु।
ल। ल
अब मेरो त्यहाँ भिडियो एक्सपोर्ट पनि गर्नुपर्ने छ कि साथीहरू। अब भिडियो एक्सपोर्ट गरेर ऊ हुँदैन। खोइ प्लेट ल्याउने त
दिएँ त मैले।
कसलाई? मैले पनि दिएको नि, अब फेरि भाउजूले एक्लै खाइदिनँ भन्नु होला नि त। खाएर पनि बेहोरा कहाँ खाँदा तपाईँले दिए पनि। मुवाले दिनुभयो मलाई, म खाँदिनँ भाउजू भन्नुहुन्छ र। अहिले एक्लै एक्लै भाउजूले खानु भयो, मलाई दिनु भएन भनिहाल्नुहुन्छ।
यस्तो जग्गामा पनि त भुइँमा किन बस्छ?
त्यो यस्तै भुइँमै बस्छ, म जस्तै छ, मलाई
खानु
मान्छेले दिएर पनि होइन, त्यो के भन्छ ऊ लगाउँछन् के खानु पनि भन्छन्, अनि के भन्छ ऊ टोन पनि हान्छन्,
लुगा फरेर
मुवाले मैले दिएको भन्नुभयो नि, त्यही भएर भने।
अनि टोन पनि हान्छन्। यस्तो खाले मान्छे हुन्छ, जति पनि टोन हान्नु म खाँदिनँ भन्नेवाला छैन, म त खाइदिन्छु।
खोर्सानी कोइलाले किचेर भरे पोल्ला नि।
सो साथीहरू, म भिडियो एक्सपोर्ट गर्छु अनि भेटौँला।
यो खानु न।
यहाँनिर चाहिँ हेर्नु साथीहरू, यो गुन्द्रुकको अचार हाल्नुलाई यहाँ रेडी गरिसकेको छ। यहाँ मसला पनि पिसियो अरे। हाम्रो माताजीले फेरि गीत बजाइदिएको बजाइदिएको गर्नुहुन्छ हौ। मैले भ्लग बनाउँदा रुबीले त डिस्टर्ब गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, अब मुवाले धरी गर्नु थाल्नुभयो। भ्लग बनाउँछु नि मुवा भनेको गीत पो बजाइदिनुहुन्छ हौ।
के साह्रो
यो पिस्नु न नुन खोर्सानी, के साह्रो रमित हेरेर बसेको हो?
लु लु लु
पिस्न आँटेको छु त, तपाईँले पिस्नुपर्छ र।
पिस्नु न अनि एउटा काम अराएको मुवाले 1 घन्टा भइसक्यो।
हेर न, खै हेर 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 यहाँ के हो छ?
त्यो मसला हो, त्यो मसला हो, त्यो बटाउ खनाउनु।
झिक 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 लु हाल त्यो प्लास्टिकको एउटा।
अघिदेखि त्यो बटाको मसला खनाउनु अनि पिस्नु न भन्यो, सुन्नु छैन। कुचुर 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 गरेर अगाडि र पछाडि मेरो अगाडि पछाडि घुम्न मात्रै जाने हो।
नकराउ न हौ, नकराऊ, यसलाई धेरै नबोल।
मैले के भने, मैले के भन्छ, मलाई थाहै थिएन कहाँनिर खोजिरहेको थिएँ त अघिदेखि।
तिमीहरू बोलेकाले गर्दा मेरो त यो घर छोडेर कहीँ
यो कति दिन भयो मुवा कसम भनेको, कति दिन भयो यो मसाला यत्तिकै नै
वृन्दावन जानुपर्छ मुवा, वृन्दावन।
किन
परेको छ यिनीहरू।
तपाईँले नि त खनाउँदा हुन्थ्यो नि त, हुँदैन थियो त।
अब मलाई के थाहा, मैले त अस्ति पनि देखेँ अनि आज म कहाँ राखेको थियो, आज भर्खर तपाईँले झिकेर दिनुभएको मलाई।
अनि त्यहाँ राख्दा चाहिँ के बिग्रियो त्यो मसला? बिग्रिएको छैन नि, कति राम्रो छ नि।
के थाहा बिग्रिँदैन
त्यसमै पिस्ता हुन्छ त उ त्यो उ त खुर्सानी नुन त।
हुन्छ। यो उसमा तोरी छ।
काम गर्न भनेपछि लास्टै अल्छी क्या हाम्रो रुबी नि मुवा, साँच्चै भनेको। लास्टै लास्टै तपाईँको त 5 पैसाको पनि बेहोरा भएन क्या। अब त सुध्रिनु क्या, अब जहिले तहिले यत्तिकै हुँदैन।
बिहानदेखिबाट काम गरेर अहिले एकछिन बसेको होइन, त्यो पनि एकछिन बसेको देख्दा गरी आमा
म त एकछिन पनि बसेको छुइनँ, म झन् ड्राइभिङ पुगेर आएको।
मुवा तपाईँ त धन्न ड्राइभिङ गरेर आउनु, म के छ नुहाएको नुहाएर पनि त्यो के छ तल आएर एकछिन त्यो मुवाले बोलाउनु भयो। मुवा भन्नु त हो कि होइन? कपाल पनि यी सुकेको छैन, यी कपाल पनि सुकेको छैन।
जबरजस्ती हो भन्न लाएर हुन्छ मुवालाई, हो कि होइन भन, हो कि होइन भन, जबरजस्ती हो भन्नु लायो। म जान्छु, ड्याडी कहाँ हुनुहुन्छ, म ड्याडीसँग।
हेर बरु नहेरेको भन्दा तर मेरो बदनाम चाहिँ नगर।
मैले बदलाउनु
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि, छोड धाउनलाई, छोड धाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
होइन, अत्याचार नगर, म माथि उठ्नु। चाहिँदैन तपाईँको माया।
के का आन्दोलन? जबरजस्ती गर्दै हुनुहुन्छ मुमालाई, उहाँ मुवाको माया पाउनुलाई जबरजस्ती, जबरजस्तीको माया आन्दोलन होइन यो, जबरजस्तीको माया चाहिँ पाउन खोज्दै हुनुहुन्छ।
मलाई त कसो हो मुवाले हो त्यो यो त कुरा सही हो। मलाई मुवाले पनि होइन होइन हो होइन होइन साँच्चै तपाईँले भन्नुभएको के मुवाले
बाँच्दै
अनि मुमा पनि
मलाई माया गर्नु हुँदैन।
बस्दै बाँच्दै बस्दै
जबरजस्ती अँ हो हो त भनिदिनुहुन्छ, सक्यो।
यता सुन्नु, यता सुन्नु, म सुन्नु हो साँच्चै हो, मुवाले मलाई माया गर्नु हुँदैन भनेर थाहा।
सुन्दिनँ म तपाईँको कुरा। त्यो थाहा भएकै कुरा हो त, थाहा भएकै कुरा हो त।
त्यो के भन्छ मलाई देखाउनको लागि मात्रै भन्नुहुन्छ।
माया गर्ने खालको त बेहोरा हुनु पर्यो नि त।
त्यो पनि
बेहोरा भएपछि त माया गरिहाल्नुहुन्छ नि। मलाई चाहिँ माया नगरे जस्तो गर्नुहुन्छ, तर मेरो बेहोरा मलाई माया गर्नुहुन्छ
त्यही हो। मुवाले मलाई के भन्नु अब आफ्नै
कि कसो? मैले सही त भन्नु।
कुरो त ठिकै गरिस्,
अनि
कुरो त ठिकै नै गर्छे, तर माया त देख्दिरहेछ नि त। अरू बेला जे जस्तो भने पनि माया गर्नु।
माया त गर्नुहुन्छ कि, तर रुबीको अगाडि मात्रै जबरजस्ती अँ भन्ने बाध्यता चाहिँ हुन्छ, त्यति नै हो। त्यही भन्न खोजेको मैले।
नहोला, मलाई केही छैन।
जबरजस्ती अँ भन्ने काम चाहिँ नगर्नु। तपाईँले माया गर्नुहुन्न चाहिँ मैले भनेको होइन, माया त गर्नुहुन्छ मलाई, तर अब रुबीको अगाडि जबरजस्ती अँ ऊ त उसको कुरामा सही त मिलाइदिनै पर्छ।
मुवाले मलाई माया नै गर्नु हुँदैन। अब बल्ल बुझेँ सानो मुवा।
सो साथीहरू, हाम्रो ड्याडी यहाँ के गर्दै हुनुहुन्छ म देखाइदिन्छु तपाईँहरूलाई। हाम्रो ड्याडी अरू बेला ड्युटी घर बसेको दिन पनि एकछिन बस्नुहुन्न। केमा थाङ्ना लाउनु भएको ड्याडी?
यहाँ टमाटर भनेको थामेन, हेर्न कति फल्यो।
हाम्रो टमाटर हेर्नु न, यो बारीमा कत्रो कत्रो फलेको छ।
भाटो लगाएर लाउने नि,
ए टमाटर चाहिँ मजाले फलिरहेछ है, यहाँनिर हेर्नु है कस्तो ठुल्ठुलो मजाको टमाटर फलिरहेछ क्या, झुप्पो झुप्पो। यस्तो राम्रो राम्रो टमाटर हाम्रोमा प्रायः बारीमा अरू बेला त फल्दैन थियो, जहिले बिग्रिन्थ्यो, तर यसपालि चाहिँ एकदम राम्रो राम्रो फलेको छ टमाटर चाहिँ, मजाको फलेको छ।
यसलाई भाटो लगाउने, अब यसलाई उठाउने, यहाँ उठाएपछि फल्छ,
यसरी यहाँनिर भाटा लगाएर मजाले थाङ्रा लगाएर माथि माथि उठाइदियो हुन्छ त्यसरी। यसरी उ गर्छ भने चाहिँ फल्छ सजिलै, कुहिँदैन नि।
कुहिँदैन नि तल।
तर हाम्रो यो काउली चाहिँ फल्न आँटेन हौ, कोपी र बन्दाकोपी त सकियो, तर काउली काउली चाहिँ कति ढिलो फल्दो रहेछ नि ड्याडी।
भर्खर चिचिला लगाएछ, अन्त ढिलै फल्छ।
काउली लास्टै ढिलो फल्दो रहेछ हौ। कोपी र ऊ चाहिँ मजाले फल्ने होइन बन्दाकोपी चाहिँ, तर काउली चाहिँ लास्टै ढिलो फल्ने। सो साथीहरू, अब म एकछिन मेरो काम छ अलिकति, सो हेर्दै गर्नु होला। म तपाईँहरूलाई मेरो काम सकेर अनि देखाउँछु। अब यहाँ मुवाले अचार पनि लाउनुलाई रेडी गर्दै हुनुहुन्छ नि त, त्यही भएर अब चाहिँ मैले भिडियो अपलोड सपलोड पनि सबै गरिसकेँ साथीहरू होइन। अनि खानासाना पनि पकाइसकेँ। अब यता मोबाइलमा अपलोडिङ हुँदै एक्सपोर्ट पनि गरेको थिइनँ नि त, मैले एडिट गरेर त्यतिकै राखेको थिएँ। अनि थम्बनेल पनि बनाएको थिइनँ, अहिले थम्बनेल सम्नेल बनायो अरे सबै अपलोड गरिदिइसकेँ। अब अहिले ट्याक्क 7 बजे भिडियो छोडिदिने हो, अहिले भर्खर 6 बज्यो। अनि भात सब्जी पनि पाकिहाल्यो त्यति बेलामा। अब यता मोबाइलमा पनि काम भयो, उता आफ्नो यताको पकाउने काम पनि भयो, सजिलो हुन्छ। अनि त्यही भएर यहाँनिर हेर्नु, आज मैले यो च्याउ र आलुको सब्जी बनाएको छु। अनि यहाँ दाल छ, यो काँक्रा भइहाल्यो। अनि यो दुध सेवी तताउनुको लागि रेडी गरेको। अनि यहाँनिर पाक्दैछ साग होइन, यहाँ चाहिँ साग पाक्दैछ है। अनि यता चाहिँ अचार बन्दैछ। यहाँ कसै कसैको काम चाहिँ अचार बनाउने हो, त्यो पनि अचार बनाउनु आउँदा नि यत्रो बलडाङ्ग्रे आँखा फुकालेर हेर्नुहुन्छ। यही एउटा अचार बनाउने काम छ, त्यही पनि घाँडो भएको छ, घाँडो।
कसम भनेको तपाईँले मलाई होइन 100%मा 1% मात्र काम गरेको देख्नुहुन्छ, अरू पर्सेन्ट अह गरेको देख्नु हुँदैन।
गर्नु त गर्नुभयो, अघि अचार यो बनाउने बेलामा मसला पिस्ने, केलाउने, ओर्ने, काट्ने ओर्ने सबै गर्नुभयो त्यतिखेर, तर मलाई चाहिँ सघाउनुहुन्न क्या, त्यही भन्न खोजेको।
के अरे?
यहाँ अचार देखाउनु पर्यो भनेको कस्तो डिस्टर्ब गरेको हौ, बिर्कै खुलेन के?
अनि बिर्को नखुलेपछि के रिस, बिर्को रिस मलाई खाने?
अचम्म हौ, यहाँ बिर्को खोल्न खोज्छु खुल्दै खुल्दैन। यहाँ सघाउनु, यहाँ अचार देखाउनुलाई के भयो त?
आखिरमा लास्टमा मलाई नै म नै चाहिन्छ नि।
यति सघाउँदाखेरि पनि कस्तो गाह्रो लागेको।
होइन गाउँतिर
राम्रो हेर्नु साथीहरू, यहाँ गुन्द्रुकको अचार अघि मुवाले हाल्नुभएको, यस्तो मुखमा पानी आयो, निकालेर अलिकति खानु पऱ्यो। अघि थोरै खाएको होइन, भुँडी पोल्ने गरी पिरो न पिरो छ, अहिले खाँदा त ठिकै होला, पेट पोले मात्रै हुन्छ नि, घरे गेटै पोल्यो भने चाहिँ गाह्रो भोलि फेरि।
गेटै पोल्यो भने हस्पिटलतिर जानु।
कस्तो मिठो अचार भएको छ यहाँनिर हिँड्दै। यो गुन्द्रुकको अघि हालेको अचार हो, तर यो आलु गुन्द्रुक क्या।
कस्तो तातो छ है। तिम्रो माया
भर्खर आजै निकालेको गुन्द्रुक हो कि 22 दिन कि कति दिनमा निकाल्नु भयो, हुस्से लागेको लागेको गरेर घाम नलागेर अमिलो भएन होला भन्दै हुन्थ्यो। आज निकाल्नु भएको, तर यस्तो मिठो भएछ गुन्द्रुक, यस्तो अमिलो भएको छ। अघि दिउँसो निकालेको, अघि अचार हालिदिइहाल्नु भएको।
खाद्य गरी कसले सघाएको थियो? मैले पनि सघाएको थिएँ।
अब यो टमाटरको अचार बन्दैछ, अनि त्यो टमाटरको अचारमा अलिकति हाल्ने खाने,
नहाल्ने, टमाटर अचारमा मिठो हुँदैन त्यो, त्यतिकै दिनु खानु।
त्यसमा हाल्ने होइन कि आफ्नै भागमा हाल्ने।
ए
कस्तो कुरा नबुझेको क्या, कुरै नबुझे पेट्ट बोल्नु खा।
अनि टमाटरको अचारमा हाल्ने भनेर अनि म सोचेँ हाल्ने होला टमाटरको अचारमा।
आफ्नै भागको टमाटरको अचार हाल्ने, गुन्द्रुकको अचार मनपर्छ भने मोल्ने, मन पर्दैन भने त्यतिकै खाने नि। यस्तो दामी पिरो भएको छ साथीहरू, खतरा पिरो भएको छ। दाल भात सब्जी साग अचार सबै थोक भयो। अब भातमा सिटी लाग्नु बाँकी छ। अब भातमा सिटी लाग्नु चाहिँ भात सात खान्छौँ। अब भात खाएको भ्लग पनि मैले हिजै हजुरहरूलाई देखाइदिइहालेँ, लोकल चिकनसँग मजाले खाएको। अब आज देखाउँदिनँ साथीहरू, आजलाई यस्तै भयो, आजलाई यति नै, बाई बाई। अब हामी भेटौँला नेक्स्ट भ्लगमा। त बाई बाई सबैजनालाई। किन कराएको? खाऊ खाने काँक्रा खाने। नाना लाउनु भयो ल, खाऊ काँक्रा खाऊ, मिठो छ, बसेर खाऊ, मिठो छ, खाऊ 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 छोरो खाऊ, काँक्री खाऊ काँक्री, अहिले फेरि लगिदिन्छ म म्याउले, खाऊ ल। ल साथीहरू बाई बाई, सबैजनालाई गुड नाइट। अब भेटौँला हामी नेक्स्ट भ्लगमा।